नमस्कार, म लक्ष्मण शर्मा। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि अहिले उम्मेद्वारहरू मतदाताको घर दैलोमा मत माग्न गइरहेका छन्। मनोनयन दर्तापछि उम्मेद्वारहरू मतदाताको घरमा मत माग्न गइरहँदा उनीहरूले मतदातालाई आफूप्रति आकर्षित गर्नको लागि आफ्ना एजेन्डा र पार्टीगत एजेन्डा प्रस्तुत गरिरहेका छन्। यस्तोमा काठमाडौँ क्षेत्र नम्बर 5लाई हाई भोल्टेज क्षेत्रको रूपमा हेरिएको छ। यो क्षेत्रबाट नेकपा एमाले ईश्वर पोखरेललाई अगाडि सारेको छ भने नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल पनि चुनावी मैदानमा छन्। सँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेता कल्पना शर्मालाई अगाडि सारेको छ। यस्तामा काठमाडौँ क्षेत्र नम्बर 5मा चुनावी सरगर्मी कति चलिरहेको छ, नेकपाले आफ्नो चुनावी अभियानलाई कसरी चलाइरहेको छ, यो विषयमा छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार कल्पना शर्मा। स्वागत छ तपाईँलाई।
हजुर, हस्, धन्यवाद।
अब काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवार मनोनयन दर्ता गरेर चुनावी घर दैलो अभियानमा हुनुहुन्छ, कस्तो पाइरहनु भएको छ मतदाताको प्रतिक्रिया?
हजुर, हामी 6 गते नोमिनेसन दर्ता गऱ्यौँ। चुनावी अभियानमा 6 गतेदेखि नै हामी जनतासँग, हामी इन्टर्नल रूपमा जनतासँग भेटघाट गरिराखेका छौँ। हामीलाई एकदमै अब पोजिटिभ फिडब्याकहरू राम्रो आएको छ। सबैभन्दा पहिला मैले तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो टेलिभिजन मार्फत मेरो निर्वाचन क्षेत्रको विषय र त्यहाँका मतदाताहरूको भावनालाई के छ त भन्ने कुरा बुझ्नको लागि आज इमेज टेलिभिजनले यहाँसम्म बोलाउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी जुन दिन हामी नोमिनेसन दर्ता गऱ्यौँ त्यो दिनदेखि निरन्तर रूपमा आज यति दिन बितिसक्यो होइन, निर्वाचन नजिक नजिक आइसकेको अवस्था छ। अहिले के छ भने जनताले चाहेको चाहिँ नयाँ पुस्ता, नयाँ अनुहार होइन, र एउटा भिजनसहितको नेता, त्यो पनि नयाँ पुस्ता भन्दै गर्दाखेरि अलिकति म्याच्योर मान्छे, राजनीतिक हिसाबले परिपक्व मान्छे आउनुपर्छ भन्ने चाहिँ त्यो फिडब्याक मैले आजसम्म आइपुग्दा, म यहाँ आउनुभन्दा अगाडि पनि म जनताकै बिचमा थिएँ, उहाँहरूबाट त्यो जुन ढङ्गको फिडब्याक आएको छ, हामी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मेरो उम्मेदवारी अहिले स्वाभाविक रूपमा एउटा जिम्मेवार राजनीतिक पार्टीको जिम्मेवार नेता हुनुको नाताले र त्यो क्षेत्रको विशेषता, जो त्यहाँको मतदाताले जुन विशेषताको उम्मेदवार खोजिराख्नु भएको छ त्यो मलाई मेरो हकमा चाहिँ त्यो म्याचिङ छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा यसपटक चाहिँ नेपाली कम्युनिस्ट पार्टीको पालो र व्यक्तिगत रूपमा भन्दाखेरि पनि मैले जो अघि तपाईँले हाई भोल्टेजको उम्मेदवारहरूको बिचमा प्रतिस्पर्धा हुँदैछ भनेर विषय राख्नुभयो, मैले नेकपा एमालेको तर्फबाट ईश्वर पोखरेल, नेपाली कङ्ग्रेसको तर्फबाट प्रदीप पौडेल हुनुहुन्छ, उहाँहरू दुवैजनाप्रति मेरो उच्च सम्मान छ। उहाँहरू दुवैजना हिजोको निर्वाचनमा, हिजो 74को निर्वाचनमा गठबन्धनबाट ईश्वर पोखरेललाई जिताउनको लागि अभियानको मुख्य जिम्मेवारी लिएर म आफै त्यो अभियानमा थिएँ। 79को निर्वाचनमा प्रदीप पौडेललाई निर्वाचन जिताउनको लागि पनि म आफै फेरि त्यो गठबन्धनको मुख्य भूमिकामा रहेर काम गरेको कारणले गर्दाखेरि अहिले यो पटक पालो पनि मेरै पालो आएको छ। त्यस कारणले गर्दाखेरि नयाँ पुस्ता, नयाँ अनुहार, नयाँ सोचसहितको र एउटा भिजन दिन सक्ने, म कानुनको विद्यार्थी पनि हो, म अधिवक्ता हो।
अब काठमाडौँ क्षेत्र नम्बर 5मा तपाईँ आम मतदाता माझ मत माग्न गइरहँदाखेरि तपाईँले व्यक्तिगत रूपमा सो क्षेत्रका मतदातालाई प्रस्तुत गरिरहेका एजेन्डा के हुन् त?
हजुर हजुर, हाम्रो एउटा त पार्टीको कुरा, नेपाली कम्युनिस्ट पार्टीको आफ्नो घोषणापत्र आउँदैछ, त्यो आउला होइन केन्द्रीय स्तरको। मैले मेरो एकदमै मेरो पर्सनल मैले के भन्छु भने सबैभन्दा ठुलो कुरा चाहिँ भ्रष्टाचार मुक्त समाज, हामीले त्यो निर्वाचन क्षेत्र सिङ्गो नेपालै भ्रष्टाचार मुक्त नेपाल बनाउनुपर्छ। हामीले त्यो एउटा निर्वाचन क्षेत्रको जिम्मेवारी लिँदै गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ एन्टी करप्सन हो। अहिले जो फ्रस्ट्रेसन आयो नि यो र जेनजी मुभमेन्ट भयो, यसको पनि सबैभन्दा ठुलो एन्टी करप्सनकै विरुद्धमा र नेताहरूको जो छ नि त्यो सबै हिसाबले पुरानो सोच, पुरानो विचार र नयाँ युवा पुस्ताको सम्बोधन गर्न नसकेको त्यो जो विषय उठिराखेको छ, युवा पुस्ताको आवाजलाई सम्बोधन गर्नुपर्छ। जो युवाको अहिलेको आवाज छ त्यसको सबैभन्दा मूल भनेको एन्टी करप्सनै हो।
र त्यसलाई सही ढङ्गले म्यानेज गर्न सकियो भने र एउटा रुल अफ लमा हैन, एउटा सिस्टममा देशलाई लान सकियो भने चाहिँ हाम्रो स्वतः रूपमा फेरि देश अगाडि बढ्छ हैन।
अब तपाईँले सुशासनको मुद्दालाई मूल रूपमा उठाइरहँदाखेरि आफू कानुनको विद्यार्थी पनि तपाईँले भन्नुहुन्छ, प्रतिनिधि सभालाई चाहिँ नीति निर्माणको थलोको रूपमा पनि हेर्ने गरिन्छ, मूल गरेर नीति निर्माण हुने थलो हो प्रतिनिधि सभा।
हजुर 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 एकदमै हजुर हो हजुर हजुर
अब प्रतिनिधि सभामा तपाईँ निर्वाचित भएर गइरहँदाखेरि काठमाडौँ क्षेत्र नम्बर 5 का नागरिकका लागि तपाईँले नीति निर्माणको तहमा कस्तो रोल खेल्न सक्छु भनेर प्रस्तुत भइरहनु भएको छ?
हजुर हजुर। क्षेत्र नम्बर 5 को जनताको लागि त्यहाँको आवश्यकता, सबैभन्दा महत्त्वपूर्ण आवश्यकता के छ? त्यहाँको विकासको कुरा, त्यहाँको समृद्धिको कुरा, त्यो क्षेत्रको विकासको लागि हाम्रो फेरि विविधतामा एकता भएको हाम्रो निर्वाचन क्षेत्र छ। टोखाभित्र रहेको ऐतिहासिक त्यहाँको त्यो संरचनाहरू, त्यसको निर्माण गर्ने कुरा, त्यहाँको धारा, पुरानो संरचनाहरू जो छ, एउटा संस्कृतिलाई बचाउने कुरा र हाँडी गाउँसम्म त्यो एउटा नेवार कम्युनिटीको मनोविज्ञान छ। त्यहाँको सुकुम्बासी बस्तीहरू थुप्रै छन्, त्यहाँ बुढानीलकण्ठ एरियामा थुप्रै सुकुम्बासीहरू अहिले पनि आफ्नै पीडामा बाँचिराख्न परेको अवस्था छ। त्यहाँ एउटा उच्च वर्गीय रूपमा उच्च चेतनाको व्यक्तिहरू पनि निर्वाचन क्षेत्र नम्बर 5 मा बस्नुहुन्छ। त्यो क्षेत्रलाई चाहिँ एउटा शैक्षिक हिसाबले एजुकेसनको हब पनि बनाउन सकिन्छ। धेरै कुराहरू छ त्यहाँ गर्नुपर्ने होइन। नीति निर्माण तहमा त्यहाँको विषयलाई उठाएर लैजानु पर्ने जनताका मुद्दाहरू चाहिँ धेरै प्रकारका विविध मुद्दाहरू छन्, विविधतामा छरिएर रहेका मुद्दाहरू छन्। जनताले चाहिँ सानो सानो कुरा खोजेको हुन्छ, परिणाम खोजेको हुन्छ। जनताले झुट्टा आश्वासन दिएर जनतालाई अहिले हामी यो गर्छौँ त्यो गर्छौँ भनेर निर्वाचनको नारा बनाएर जानभन्दा पनि रियल साँच्चै त्यहाँका जनता, त्यहाँका युवा, त्यहाँका महिला, जो अन्यायमा परेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, महिलाको आवाजलाई उठाउने कुरा, युवाहरूको आवाजलाई उठाउने कुरा, त्यहाँको समग्रतामा के त्यो विविधतामा विविध रूपमा रहेका ती समस्याहरूलाई चाहिँ पहिचान गरेर त्यसलाई सूत्रबद्ध रूपमा सदनसम्म लैजाने कुरामा र नीतिगत रूपमा नीति र कानुन बनाउने कुरामा चाहिँ मैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु। त्यहाँको जनताको आवाजलाई सम्बोधन गरेर भन्ने कुरामा चाहिँ मलाई एकदमै म त्यो सङ्कल्प गर्छु, त्यहाँको आम मतदातासँग म त्यो सङ्कल्प गर्छु। विषय के हो भने अब विभिन्न प्रकारका निर्वाचनहरू हामीले फेस गऱ्यौँ। निर्वाचनमा ठुला ठुला मुद्दाहरू उठाउने र जनतालाई भ्रम छर्ने अहिलेसम्म जनतामा आएको फ्रस्ट्रेसन पनि त्यही हो। हामीले सानो सानो कुरामा ख्याल पुऱ्याएर जनताको साँच्चै दैनिक रूपमा आवश्यकता के छ त्यहाँ गर्न पर्ने होइन, पानीको कुरा, बत्तीको कुरा, जनताको जीवनमा त तिनै कुराहरू जोडिएको हुन्छ नि त। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 भित्रै पनि थुप्रै दुर्गम त्यहाँ भोग्न परेका, जनताले भोग्न परेका धेरै प्रकारका समस्या र पीडाहरू छन्। शिक्षा क्षेत्रको कुरा, स्वास्थ्य क्षेत्रको कुरा होइन, त्यहाँका अरू विविध कुराहरू, संस्कृतिका कुराहरू, त्यहाँको धेरै त्यहाँका पुराना संस्कृतिहरूलाई बचाउने कुराहरू, त्यहाँका मन्दिरहरू मठहरूलाई बचाउने कुराहरू।
अब तपाईँले यो आफ्ना एजेन्डा राखिरहँदा तपाईँहरूप्रति लाग्ने आरोप के छ भने उम्मेदवारहरू निर्वाचनको समयमा झुट्टा आश्वासन बाँड्छन्,
हजुर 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 हजुर
निर्वाचित हुनको लागि उनीहरूले गरेका प्रतिबद्धता विजयी भयो भने भोलिपल्टबाट भुल्छन् भनेर नागरिकले आरोप लगाउँछन् कि तपाईँमाथि तपाईँले जुन जाहेर गरिरहेका प्रतिबद्धताहरू छन् यिनलाई चाहिँ नभुलेर नागरिक समक्ष बाचा गरिएका प्रतिबद्धताहरू सदनसम्मै पुर्याउने ग्यारेन्टी चाहिँ के छ?
हजुर त्यो हजुर हजुर मैले तपाईँको यही इमेज टेलिभिजन मार्फत मैले निर्वाचन क्षेत्र नम्बर 5 का आम मतदाताहरूसँग मैले सङ्कल्प गर्न चाहन्छु। म एउटा सक्षम म महिला हो, म जति गर्न सक्छु त्यो मैले इमान्दारपूर्वक भन्छु, म झुटो चाहिँ बोल्दिनँ। मलाई झुटो बोल्नलाई, म यो गर्न नसक्ने कुरा जनता र मतदाताको बिचमा गएर मैले कृत्रिम कुरा र बनावटी कुरा गरेर मैले मत माग्दिनँ। मैले आजसम्म पनि मैले त्यो गरेको छु र मैले भनेकी पनि त्यही छु। मलाई बनावटी र कृत्रिम झुटो आश्वासनमा चाहिँ मलाई मत नदिनुहोस्। होइन, हामी धेरै कुरा गर्नुपर्ने छ। अहिले देश एकदमै सङ्कटमा छ। देशको कुरा गर्दाखेरि राष्ट्र एकदम गम्भीर सङ्कटमा पुगेको अवस्थामा हामी अहिले यो विशेष चुनावमा हामी जाँदैछौँ। यो चुनाव हिजोको अरू चुनाव जस्तो चुनाव पनि होइन।
हैन। र सचेत मतदाताले बुझ्न पर्ने कुरा के छ भने यो निर्वाचनमा हिजोका जस्ता झुटा आश्वासन, हिजोका कुराहरू जो छन् एउटा पुरानो शैलीले चल्दै आएको, हामी यो गर्छौँ त्यो गर्छौँ भने चुनाव जितेपछि मतदातासँग भेटघाटै छैन। जनप्रतिनिधिहरू हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू हुनुहुन्छ। अहिले गुनासो थुप्रै गुनासो छ। हिजो जो त्यहाँबाट निर्वाचित हुनुभयो होइन, अहिले म त्यहाँ जाँदै गर्दा म पनि बोलेँ, ती थुप्रै फोरमहरूमा म आफै बोलेँ, हामीले हाम्रा जनप्रतिनिधिलाई तपाईँहरूको बिचमा ल्याउँछ भनेर म आफै पनि कमिटमेन्ट गरेँ। तर हामीले नै त्यो गर्न नसकेको कारणले गर्दाखेरि जनताले हामीमाथि पनि त्यो प्रश्न उठाउने कुरा जनताको तहबाट एकदम स्वाभाविक कुरा छ। जनताले गरेको स्वाभाविक कुरालाई चाहिँ मैले आजैबाट मैले भने, मैले नोमिनेसन जुन दिन मैले टिकट लिएँ, पार्टीले मलाई विश्वास गरेर टिकट दियो, त्यो दिनदेखि नै मैले त्यो क्षेत्रका जनताको लागि चाहिँ मैले भनेकी छु, म झुटो कुरा चाहिँ मैले गर्दिनँ। मैले सबैसँग मैले इमान्दारपूर्वक त्यहाँको सचेत मतदातासँग मैले भनेकी छु, म एउटा नारी पनि हो, म महिला हो, म झुटो बोल्दिनँ। मैले इमान्दारपूर्वक म जति गर्न सक्छु मैले सूत्रबद्ध रूपमा त्यो क्षेत्रको विकासको लागि त्यहाँका जनताको आवश्यकतालाई मैले क्रमबद्ध रूपमा होइन, मुख्य समस्या के छ त्यहाँको, गर्नै पर्ने समस्या के छ, त्यो कुरालाई मैले त्यसलाई एउटा ऊ बनाएर सेड्युलै बनाएर मैले त्यहाँका जनताको समस्या हल गर्ने कुरामा चाहिँ मैले एकदमै पहल लिन्छु। म त्यो गर्न सक्छु, त्यो गर्न सक्ने आँट, उच्च मनोबल, दृढ सङ्कल्पका साथ म त्यो क्षेत्रमा अहिले प्रतिनिधि सभामा एउटा उम्मेदवारको रूपमा, जिम्मेवार राजनीतिक पार्टीको उम्मेदवारको रूपमा म त्यो क्षेत्रमा प्रस्तुत भएकी छु जनताको बिचमा। र सडकमा ठुला ठुला नारा, ठुला ठुला भाषण गरेर मलाई चाहिँ अब त्यो कुरामा विश्वास छैन हैन। मतदातासँग जाने र उहाँहरूलाई कन्भिन्स गर्ने के हो त अहिलेको आवश्यकता के हो, तपाईँहरूले खोजेको कुरा के हो, त्यो कुरालाई चाहिँ इमान्दारपूर्वक भनिदिनुहोस् हैन। चुनाव एउटा प्रक्रिया हो, चुनाव हार्ने जित्ने कुरा प्रधान कुरा नरहला हैन, जित्ने एकजनाले हो। भोलि त्यहाँ जाँदाखेरि हामी धेरैजना प्रतिस्पर्धामा छौँ हैन, एकजनाले हामी चुनाव जित्छौँ, तर जनताले त हामीलाई पनि मत हाल्नुभएको हुन्छ, सबैलाई मत दिनुभएको हुन्छ नि त विश्वास गरेर। हामी चुनाव जिते पनि हारे पनि, चुनाव जिते पनि हारे पनि हामी जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्छ, त्यो निर्वाचन क्षेत्रको जनताप्रति।
अब काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5लाई चाहिँ विशेष गरेर राष्ट्रिय राजनीतिसँग महत्त्व जोड्ने एउटा निर्वाचन क्षेत्रको रूपमा पनि हेरिन्छ।
हजुर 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 हजुर
मुख्य गरेर नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट तपाईँले उम्मेदवारी दायर गरिरहँदाखेरि तपाईँले आफ्नो मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई ठानिरहनु भएको छ?
हजुर
नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा?
हजुर।
तपाईँको मुख्य प्रतिस्पर्धी पार्टी कुन हो?
यस्तो छ, अहिले नेकपा एमाले, नेपाली कङ्ग्रेस उहाँहरू जनताबाट जननिर्वाचित भएर उहाँहरू टेस्टेड भएर आइसक्नु भएको मेरा आदरणीय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो सम्मान छ। र जनताले अहिले नयाँ अनुहार चाहेको छ, नयाँ पुस्ता खोजेको छ। मैले अहिले मलाई कुन रूपमा त्यहाँको जनताले, त्यहाँको मतदाताले हेर्नुभएको छ भने एउटा युवा पनि युवाको आवाजलाई सम्बोधन गर्न सक्ने र अहिले फेरि अहिलेसम्मको इतिहासमा त्यो निर्वाचन क्षेत्रले महिला जनप्रतिनिधि एउटा सक्षम महिला चाहिँ नपाएको अवस्था पनि र अहिले जो नेपाली कम्युनिस्ट पार्टीले एउटा महिला सक्षम महिला उम्मेदवारको रूपमा मलाई त्यहाँ पठाएको छ हैन, मैले जो अहिले मेरो चाहिँ परीक्षाको समय हो हैन, म परीक्षामा छु, त्यो जनताले नै फैसला गर्नुहुन्छ भोलि कसलाई त्यहाँबाट निर्वाचित गराउने भन्ने कुरा। तर अहिलेको आवश्यकतालाई सबै जनताको त्यहाँको त्यो जो छ नि नयाँ ढङ्गले नयाँ अनुहार आउनुपर्छ, पुरानोलाई हामीले हेरिसक्यौँ, नयाँ आउनुपर्छ भन्दाखेरि अहिले त्यो क्याटेगोरीमा त्यो जनताको त्यो जो मनोविज्ञान छ नि त्यसमा चाहिँ म परेको मैले अनुभूति गरेको छु। किन भन्दा एउटा महिला पनि एउटा युवाहरूको आवाजलाई सम्बोधन गर्न सक्ने र पुरानो पुस्तालाई सम्मान गर्न सक्ने त्यसको रूपमा चाहिँ मैले आफूलाई प्रस्तुत गरेको छु मैले सुरुको दिनदेखि नै। त्यस कारणले गर्दाखेरि अहिले प्रतिस्पर्धामा त अब त्यहाँ चुनाव हो, अहिलेको मत कता जान्छ भन्ने कुरा कसैले पनि आकलन गर्न सकेको अहिलेसम्म पनि अवस्था छैन हैन। जनताले स्वविवेकले मतदान गर्ने कुरा हो।
तर तपाईँहरूले आन्तरिक रूपमा रणनीति बनाइरहँदाखेरि नेपाली कम्युनिस्ट पार्टी नेकपाले क्षेत्र नम्बर 5 मा चाहिँ मुख्य गरेर यो राजनीतिक दलको यो उम्मेदवारसँग प्रतिस्पर्धा गर्छ, निकटतम प्रतिद्वन्द्वी यो हुनसक्छ, हामीलाई चाहिँ बाधक यो बन्न सक्छ भनेर तपाईँहरूले आन्तरिक रूपमा त केही तयारी?
हजुर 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 होइन, हामी गरिरहेछौँ त्यो तयारी, त्यो आकलन, त्यो डेटा कलेक्सन होइन, त्यो सबै कुरा गरेका छौँ। तर त्यो कुराले मात्रै महत्त्व राख्छ जस्तो मलाई लाग्दैन। अहिलेको मतदाताको जो मनोविज्ञान छ त्यो मनोविज्ञान गहिरो गरी मैले धेरै अझ पार्टीका भोट त प्रतिबद्ध भोटहरू पार्टीमै जान्छ होइन, त्यो कति जान्छ, कति तलमाथि हुन्छ त्यो फरक कुरा हो, तर धेरै चाहिँ न्युट्रल मतदाताहरू के जो समाजमा एउटा प्रबुद्ध रूपमा हिजो राष्ट्रसेवकको रूपमा भूमिका निर्वाह गरेर आउनुभएका व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूले दिनुभएको फिडब्याक जो छ होइन, विभिन्न समाजमा एउटा जिम्मेवार व्यक्तिहरू त्यो समाजमा हुनुहुन्छ, उहाँहरूले दिनुभएको फिडब्याक र तल्लो तह तल्लो वर्ग जो छ नि उहाँहरूले दिनुभएको सबैको प्रतिनिधि पात्रको रूपमा चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारको हैसियतले हामी राम्रो सम्भावना देखेका छौँ। हामी चुनाव जित्छौँ, हामी जितको नजिक पुग्छौँ भन्ने मलाई चाहिँ एकदमै आत्मविश्वाससहित म जनताको बिचमा गएको छु।
अब तपाईँले प्रतिनिधित्व गरेको जुन पार्टी छ नेपाली कम्युनिस्ट पार्टी, तपाईँ उम्मेदवारी दिइरहँदा, उम्मेदवार बनेर गइरहँदाखेरि नेपाली कम्युनिस्ट पार्टी नेकपाप्रति चाहिँ आम नागरिकको आरोप के लाग्ने गर्छ भने स्थिर नरहने, अस्थिरता निम्त्याइरहने पार्टीको नेतृत्व गरेको उम्मेदवार तपाईँ बनिरहनु भएको छ, तपाईँमाथि चाहिँ आम नागरिकले चाहिँ त्यस्तो आरोप लगाउने रहेछन् के?
हजुर, राष्ट्रको लागि, देशको लागि, यो लोकतन्त्रको रक्षाको लागि, यो देश बचाउनको लागि विभिन्न परिस्थितिमा विभिन्न समयमा विभिन्न प्रकारका भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। यो भन्न खोज्नु भएको आम रूपमा भनेको पनि हाम्रो पार्टीका संयोजक कमरेड अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जो भूमिका छ, उहाँले जुन ढङ्गले उहाँको भूमिका निर्वाह गर्नुभएको छ, अहिले पछिल्लो चरणमा आउँदाखेरि जो जेएनजी मुभमेन्टपछि 24 गतेको विध्वंसक घटना घट्यो होइन, थुप्रैजना 76जना हाम्रा नेपाली आमाका होनहार छोराछोरीहरू शहीद हुनुभयो, एउटा दुःखद घटना घट्यो र त्यहाँ त्यसपछि राज्यको संरचना परिवर्तन यति ठुलो परिवर्तन भयो र निर्वाचन गर्न बाध्यात्मक परिस्थिति सिर्जना भयो। यो कुनै नियमित 5 वर्षमा हुने चुनाव निर्वाचन पनि होइन र हाम्रो संयोजक कमरेडले जुन भूमिका खेल्नुभयो यो व्यवस्था बचाउनको लागि होइन, रातभरि उहाँले के अरे राष्ट्रपतिकोमा गएर उहाँले खेलेको भूमिका र त्यसपछि बचेको यो लोकतन्त्र र गणतन्त्र त्यहीभित्र बसेर हामी यो निर्वाचनमा छौँ। त्यसैले राजनीतिमा एउटा स्थिरता भन्ने कुरा एक ठाउँमा बसेर मात्रै यो समयको माग अनुसारको सम्बोधन हुन सक्दैन। हामी गतिशील रूपमा हामी अगाडि बढ्न चाहन्छौँ र त्यसलाई चाहिँ राज्यलाई अप्ठ्यारो हुने गरी देशलाई सङ्कटमा पार्ने गरी चाहिँ भूमिका खेल्न हुन्न। त्यो जनतामाथि अन्याय हुन्छ, जनताले गरेको विश्वासमाथि चाहिँ अन्याय हुन्छ।
तर भदौ 23 र 24 गते निम्तिएको जेनजीको जुन आक्रोश थियो, जेनजी पुस्ताले उठाएको जुन आवाज थियो, यसको पछाडिको एउटा मुख्य स्टक होल्डरको रूपमा तपाईँको पार्टीको संयोजक पुष्पकमल दाहाललाई पनि आम युवाहरूले लिइरहेका छन्।
हजुर, नै त्यो हजुर,
त्यो आन्दोलनका क्रममा पनि उहाँको विदाईको माग गरिरहेका थिए, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले पार्टीभित्र?
त्यो सुरुमा नेताहरू हाम्रो पहिलो पुस्ताका नेताहरूप्रति आम युवाहरूको बुझाइ चाहिँ जुन ढङ्गले आएको थियो, त्यहाँ जेएनजी मुभमेन्टपछि यहाँसम्म आइपुग्दाखेरि हाम्रो पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई हेर्ने आम युवाहरूको दृष्टिकोण चाहिँ बदलिएको छ। तपाईँले विभिन्न सञ्चार माध्यममा हेर्नु भएको छ होइन, जेएनजीहरूको माग सम्बोधन गर्ने अहिले सबैभन्दा बढी कुन पार्टीले जेएनजीहरूको मुद्दालाई सम्बोधन गरेको छ, जेएनजीहरूको आवाजलाई सम्बोधन गर्नुपर्छ भनेर आवाज उठाएको छ भन्दा, र यो जेएनजी मुभमेन्टलाई एउटा निषेध गरेर होइन कि यसलाई सम्मान गरेर युवाहरूको मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर आवाज उठाउने पनि हाम्रै पार्टीको संयोजक कमरेड हुनुहुन्छ।
यसलाई लिएर चाहिँ उहाँप्रति चाहिँ कटाक्ष के भनेर हुन्छ भने उहाँको छेपारे प्रवृत्ति छ, जसले गर्दाखेरि नेपालको राजनीतिले चाहिँ स्थिरता पाउन सकिरहेको छैन।
हजुर हजुर,
अस्थिरताको मूल कारकको रूपमा चाहिँ उहाँलाई आम मान्छेहरूले चाहिँ अर्थाइरहेका छन् कि उहाँको संयोजकत्वमा तपाईँ उम्मेदवार बनिरहँदाखेरि उहाँलाई प्रोटेस्ट तपाईँले कसरी गरिरहनु भएको छ?
होइन, हजुर हजुर, होइन मलाई त हजुर हजुर,
आम मतदाताको प्रश्नको उत्तर चाहिँ कसरी दिइरहनु भएको छ?
मैले मतदातालाई मैले इमान्दारपूर्वक जवाफ दिन्छु। हिजो हामीले पार्टीभित्र रहेर गरेका गल्ती, कमी कमजोरी हाम्रो पार्टीको संयोजक कमरेडबाट नै जनताको बिचमा गएर माफी माग्ने र फेरि हामी जनताबाट निर्वाचित भएर आउने। हामीले हिजो जो जनताले विश्वास गरेर 64को निर्वाचनमा हामीलाई जो धेरै सिट दिएर विश्वास गरेर देशैभरिबाट हामीलाई एउटा ढङ्गले विश्वास गरेर पठाउनु भएको थियो, त्यो विश्वासलाई हामीले कायम राख्न सकेनौँ। हामी पटक पटक हामीले जनताले गरेको विश्वासलाई हामीले कायम राख्न सकेनौँ कि भन्ने गम्भीर आत्मसमीक्षाको साथ हामी चाहिँ अहिले पछिल्लो चरण हाम्रो संयोजक कमरेडको भूमिका जो छ त्यो चाहिँ आम नेपालीले त्यसलाई मूल्याङ्कन गर्नुभएको छ। हो, उहाँले पटक पटक कमी कमजोरी भए होइन, उहाँले आफैले पनि त्यो कुरा स्वीकार्नु भएको छ होइन। हामी पनि त्यो पार्टीको एउटा नेता हुनुको नाताले, त्यो पार्टीको एउटा जिम्मेवार व्यक्ति र अहिले प्रतिनिधि सभाको सदस्य हुनुको नाताले मैले पनि मेरो भागमा कति पर्छ त्यो जनताको बिचमा गएर मैले स्वीकार्नुपर्छ। मैले मतदाताले गरेको प्रश्नमा मैले त्यही जवाफ दिने गरेको छु होइन। हामी हिजो गरेका कमी कमजोरीलाई हामी करेक्सन गर्छौँ र हामी भोलिको दिनमा तपाईँहरूको बिचमा गरेको सङ्कल्पलाई चाहिँ हामी टुट्न दिन्नौँ र जनताको भरोसा र आशाको केन्द्र भएर जाने जो अठोट हामी गर्छौँ, हामी त्यो गरेनौँ भने, त्यो गर्न सकेनौँ भने जनताले नै हामीलाई कठघरामा लगेर उभ्याउने अधिकार तपाईँ मतदातालाई हुनेछ भनेर मैले मतदाताको बिचमा यो कुरा राखेँ।
अब तपाईँहरूको यो नेपाली कम्युनिस्ट पार्टीभित्र कति घटक चाहिँ आबद्ध हुनुहुन्छ अहिले?
हाम्रो 16 घटक आबद्ध भइसकेपछि हामी चुनावमा गएको। अहिले पनि हामी हिजो अस्तिसम्म पनि पार्टीबाट विद्रोह गर्ने, यता नेपाली कम्युनिस्ट पार्टीमा एकता गर्ने, समायोजन हुने त्यो प्रक्रिया चलिराखेको छ। अबको विकल्प भनेको टु पार्टी सिस्टम हुनुपर्छ होइन, डेमोक्रेसी, डेमोक्रेट र प्रजातान्त्रिक शक्ति र प्रगतिशील दुईटा पार्टीको बिचमा प्रतिस्पर्धा हुनुपर्छ। यो अहिलेको आवश्यकता हो। यहाँ पार्टीको नेता प्रधान कुरा रहेन, देशको अवस्था एकदमै गम्भीर सङ्कटमा पुगेको छ। देश बचाउनको लागि चाहिँ अहिले जो एकदमै अस्वस्थ प्रतिस्पर्धा छ राजनीतिक पार्टीहरू बिचमा, यसको चाहिँ अन्त हुनुपर्छ। म एउटा जिम्मेवार राजनीतिक पार्टीको नेता हुँदै गर्दाखेरि पनि मैले यो कुरालाई मैले जनताको बिचमा चाहिँ मैले भन्नुपर्छ, हामीले समीक्षा गर्नुपर्छ। एउटा पार्टी मात्रै ठुलो कुरा रहेन, देश रहेन, पार्टी रहने कुरा हो होइन। देशै के हुने, राष्ट्र कहाँ जाने भन्ने कुराको यो अन्यलताको बिचमा अहिले जो निर्वाचन अगाडि बढिराखेको छ, एकदमै गम्भीर सङ्कटको बिचमा, एकदमै ठुलो सङ्क्रमणको बिचमा हामी अगाडि बढिराखेका छौँ। यस्तो अवस्थामा चाहिँ हामी सबैजना जिम्मेवार बन्नुपर्छ।
तर तपाईँहरूप्रति लाग्ने आरोप चाहिँ के हो भने मुख्य गरेर तपाईँहरूले आफूले चाहिँ अस्तित्व बचाउनको लागि पार्टीले चाहिँ जुन 23 घटक, तपाईँले चाहिँ 16 भन्नुभयो, विभिन्न घटक जोडेर तपाईँहरूको 23वटा घटक पुगिसकेको छ।
हजुर हजुर,
23वटा घटकलाई जोडेको चाहिँ यो विषम परिस्थितिमा तपाईँहरूले बोकेका मुद्दाहरू असफल हुँदै जाँदाखेरि त्यसलाई चाहिँ बचाइराख्न र आफ्नो अस्तित्व बचाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चुनाव चिन्ह नै छाडेर यो अहिलेको चाहिँ फन्डा गरिरहनु भएको छ भन्ने आरोप लाग्छ कि तपाईँहरूमाथि?
नै नै हजुर हजुर हजुर, नै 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 त्यो हजुर एकदमै गलत। चुनाव चिन्ह प्रधान कुरा होइन होइन। आवश्यकता के हो त, देशको आवश्यकता के हो, राष्ट्रको आवश्यकता के हो, देशले के खोजिराखेको छ, देश धेरै अगाडि बढिसक्यो कि होइन। अहिलेको सोच, युवाहरूको सोच, अहिलेको नयाँ पुस्ताको सोच, यो सबै कुरालाई सम्बोधन गर्नको लागि हामी सधैँभरि नेकपा माओवादी केन्द्र, सधैँभरि गोलाकारभित्रको हँसिया हथौडा, ती कुराहरू भनेको त प्राविधिक कुरा भन्ने।
तर तपाईँहरूका मुख्य कार्यकर्ता जसले चाहिँ माओवादीले बोकेका एजेन्डालाई माया गरिरहेका थिए, तपाईँहरूलाई माया गर्ने कार्यकर्ताले त हँसिया हथौडा, गोलाकारभित्रको हँसिया हथौडालाई।
हजुर, नै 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 होइन, हामीलाई माया गर्ने सबै कार्यकर्ता अहिले एकदमै उत्साहित भएर जो यो हाम्रो अहिले यो 5 कुने तारा होइन चुनाव चिन्ह हामीले लिएका छौँ, हाम्रो पार्टीले लिएको छ, सबैभन्दा उपयुक्त चुनाव चिन्ह अहिलेको चुनाव चिन्ह हामीलाई लाग्छ। हामी एकदमै उत्साह र खुसीको साथ हामी निर्वाचनमा सबै कार्यकर्ताहरू होमिनु भएको छ। केही समस्याहरू केही व्यक्तिमा होइन, केही पात्रमा त्यो हुने कुरा स्वाभाविक पनि हो। र मैले के भन्छु भने, मैले यही स्टुडियो मार्फत भन्न चाहन्छु, अब राजनीतिक पार्टी, राजनीतिक विचार, मेरो यो पार्टी भनेर मात्रै जाने बेला अहिले छैन। हामी राजनीतिक पार्टी र विचारभन्दा पनि माथि उठेर जनताको मुद्दामा चाहिँ हामी एक ठाउँमा भएर हामी लाग्नुपर्ने आवश्यकता छ। त्यही आवश्यकतालाई मध्यनजर गरेर अहिले सबै राजनीतिक जो कम्युनिस्ट विचार राख्ने शक्तिहरू हुनुहुन्छ होइन, जो वामपन्थी विचार राख्ने शक्तिहरू हुनुहुन्छ, सबैजना एक ठाउँमा भएर चाहिँ यो देशको निकासको लागि, यो राष्ट्रको निकासको लागि, जनताको लागि र यो देशको विकासको लागि, आर्थिक समृद्धिको लागि, सुशासनको लागि, सामाजिक न्यायको लागि जनताले अनुभूत गर्ने गरी चाहिँ हामी अगाडि जानुपर्छ। अहिले मलाई चाहिँ त्यो लाग्छ, मेरो बुझाइमा, मेरो विचारमा होइन, म एउटा जिम्मेवार राजनीतिक पार्टीको प्रतिनिधि नेता हुँदै गर्दाखेरि म त्यो पार्टीप्रति मात्रै मेरो जिम्मेवारी र त्यो पार्टीभित्र मात्रै मेरो दायित्व होइन, जिम्मेवारी होइन। आम जनताको भावना के छ, आम नेपाली जनताको भावना के छ, मुख्य गरी अहिले 5 नम्बर निर्वाचन क्षेत्रबाट म आउँदै गर्दाखेरि मेरो 5 नम्बर निर्वाचन क्षेत्रको जनताको भावना के छ त, त्यहाँको आवश्यकता के छ त, होइन, के चाहिराख्नु भएको छ त्यहाँको जनताले, त्यो कुरा प्रधान भन्छ कि राजनीतिक पार्टी विचार एउटा कुरा छ, हैन, एउटा पार्टीको एजेन्डा बोकेर, एउटा पार्टीको विचार बोकेर हामी अगाडि बढ्यौँ हैन। फरक फरक विचार हुनसक्छ, फरक पार्टी हुनसक्छ हैन, एकले अर्कालाई सम्मान गर्ने एकदमै गलत ट्रेन्डतिर गयो कि हाम्रो देशको राजनीतिक अवस्था एकदमै धेरै निषेधात्मक भयो। निषेधमाथि निषेधले गर्दाखेरि आज देशले चाहिँ यो दुर्घटनातिर यति ठुलो विध्वंस, यति ठुलो दुर्घटना बिहोर्न पर्यो नि हामीले हाम्रै पालामा हैन। हामी हिजो कुन परिस्थितिबाट, कुन अवस्थाबाट हामी आएका, हाम्रो पुस्ता आज यहाँसम्म आइपुग्दाखेरि जुन अवस्था हामीले भोग्न परेको छ यो एकदमै दुःखदायी छ। मैले विनम्रतापूर्वक के भन्छु भने हामी राजनीतिक पार्टीभन्दा माथि उठेर चाहिँ हामी देशको लागि गर्नुपर्छ, जनताको लागि बोल्नुपर्छ, आवाज उठाउनुपर्छ हैन। जनताको मुद्दालाई चाहिँ हामीले केन्द्रित गर्नुपर्छ। जनताले ठुलो कुरा केही पनि खोज्नु भएको छैन हैन। देशमा व्याप्त जो भ्रष्टाचारले सीमा नाग्यो, जो गति नाग्यो हैन, त्यसैको कारणले गर्दाखेरि आज यो अवस्था आयो नि त। जेनजी मुभमेन्ट भयो नि, युवाहरूले त के नै हो र युवाहरूले खोजेको त अहिलेको नयाँ पुस्ताले त एन्टी करप्सन एउटा मात्रै एजेन्डा थियो।
तर तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँहरूकै नेतृत्व चाहिँ मुख्य गरेर अहिलेको अवस्था आउनुमा चाहिँ दोषी मात्र देखिएनन् कि यो कुशासनलाई चाहिँ प्रबोधन गर्न लागे, उनीहरूले आफ्नो जीवनशैली लगायतका आफ्ना सम्पूर्ण जीवनका जुन महत्त्वाकांक्षा छन् त्यसलाई बढाउँदै लगे र यसलाई चाहिँ तपाईँले जुन भनिरहनु भएको छ त्यो सिद्धान्तलाई चाहिँ धुलिसात बनाए भन्ने आरोप लाग्छ कि?
हजुर हजुर हजुर, त्यो हिजो व्यवहारिक रूपमा त्यो भएका छन्, त्यसको अन्त हुनुपर्छ। हाम्रो आदर्श मूल्य मान्यता त्यसको लागि थिएन र आज पनि होइन त्यो हैन। ती कुरा प्रधान कुरा होइन, मुख्य कुरा विचारको कुरा हो। जनताले जो आशा गरेर हामीलाई विश्वास गरे त्यसबाट चाहिँ हामी टाढा नजानको लागि मैले मेरो नेतृत्वलाई पनि आग्रह गर्न चाहन्छु। जनताले हामीलाई गरेको विश्वास अब जो नेपाली कम्युनिस्ट पार्टीमाथि जो अहिले एउटा जनलहर आएको छ, पार्टीको यो चुनाव चिन्हमा यो निर्वाचनको बेलामा हामी छलफल गर्दैछौँ होइन, जो जनलहर आएको छ र जनताले विश्वास गरेर फेरि पनि हामीलाई मत दिएर जनताले जो विश्वास गर्नुहुन्छ हामीलाई चाहिँ अब त्यो गर्ने छुट छैन। हामी हिजो बिचमा यस्ता प्रकारका कुराहरू आए होइन, अब यो नेपाली समाज, यही नेपाली समाजबाट उत्पादन भएका मान्छे र विभिन्न प्रकारका सोच र मनोविज्ञानको केन्द्र हो नि त पार्टी भनेको त होइन।
तर तपाईँले यसो भनिरहँदाखेरि आम नागरिकले चाहिँ किन विश्वास गर्ने, के को आधारमा विश्वास गर्ने?
हजुर
जुन पार्टीको चाहिँ वर्षौँदेखि अध्यक्ष एउटै रहन्छ, उही अध्यक्ष बिना पार्टीको परिकल्पना समेत गर्न सकिँदैन र आम नागरिकले बहिष्कार गर्दा अथवा आम नागरिकले चाहिँ उसको विरुद्ध आवाज उठाउँदा पनि तपाईँहरूले उसको विकल्प नै सोच्न सक्नुहुन्न भनिसके पछाडि
हजुर, होइन, विकल्प छ। अब त नयाँ पुस्ता, युवा पुस्ताले नेतृत्व गर्ने समय आएको छ पार्टीमा होइन। हाम्रो पार्टी पनि महाधिवेशनमा जाँदैछ, 6 महिनाभित्रमा हामी महाधिवेशनमा जाने भनेर अध्यक्ष पदै हामीले खारेज गरेर अहिले हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष जो हुनुहुन्न, संयोजकको नेतृत्वमा एउटा प्रक्रियामा त जानु पर्यो नि। पार्टीलाई पनि एउटा विधिमा, पार्टीभित्र आफ्नो विधान छ होइन, त्यो विधान त हामी त्यो प्रक्रियामा गएर अबको नेतृत्व चाहिँ नयाँ पुस्ता आउनुपर्छ र युवा पुस्ताले पार्टीको पनि नेतृत्व गर्नुपर्छ। पुरानो पुस्ताका लिडरसिपहरूलाई, नेतृत्वहरूलाई चाहिँ सम्मानजनक ढङ्गले सल्लाहकारको भूमिकामा राख्नुपर्छ र पार्टीलाई चाहिँ गतिशील पार्टी बनाउनुपर्छ र आम जनताको मुद्दाको कुरामा चाहिँ पार्टीभन्दा माथि उठेर जनताको मुद्दाको सम्बोधन गर्नुपर्छ, जनताको समस्याको चाहिँ पहिचान गर्नुपर्छ र त्यो निकास दिने भनेको जनताको आवश्यकता, जनताको समस्या र यो समग्र देशको नेतृत्व गरेर निकास दिने भनेको अहिलेको अवस्थामा चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हो। किनभने हजुर
तपाईँलाई लाग्छ तपाईँको पार्टीभित्र नेपाली कम्युनिस्ट पार्टीले 6 महिनाभित्र महाधिवेशन गर्छ र नयाँ पुस्ताबाट नेतृत्व आउँछ, तपाईँलाई लाग्छ?
गर्नुपर्छ, आउनुपर्छ। महाधिवेशन हो, निर्वाचनमा जान्छ नि, निर्वाचनमा गएपछि त त्यो जो पनि अध्यक्ष भएर आउन सक्छ नि त, त्यो त प्रक्रियामा जानुपर्छ।
कतै तपाईँहरूले पनि नेकपा एमाले गरे जस्तै नेकपा एमाले पनि महाधिवेशन त गर्यो नि त, तर अध्यक्षमा केपी शर्मा ओलीलाई निर्वाचित गराउने गरेर तल्लो तहबाट नै जसरी प्रतिनिधि,
हजुर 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 हजुर, हामी होइन, हामीमा हुन्न त्यो, हामीलाई त्यो प्रकारको निर्देशन पनि हुन्न, हामी त्यो ढङ्गले जान्नौँ। लोकतन्त्रमा होइन स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरेर जाने कुरा हो। आवश्यकताले अहिले के छ त, देशको आवश्यकता, नेतृत्व भनेको पनि फेरि पुरानो पुस्तालाई टोटल्ली निषेध गरेर गएर पनि त देशले निकास पाउनु पर्यो नि त। अहिलेको राष्ट्रको आवश्यकता के हो त, देशलाई निकास दिन सक्ने नेतृत्व को हो त भन्दाखेरि अहिले फेरि समग्र अहिलेको समकालीन राजनीतिक नेताहरूको बिचमा हेर्दाखेरि हाम्रो पार्टीको संयोजक अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ। त्यो आम जनताले चाहिँ अहिले त्यो भन्न लाग्नु भएको छ कि फेरि होइन, जो उहाँप्रति तपाईँले अघि पनि भन्नुभयो एउटा अविश्वास, त्यो एउटा परिस्थितिमा चरणमा त्यो भयो होला, कति हाम्रा आफ्ना गतिविधिले आफ्ना व्यवहारहरूले पनि त्यो देखायो होला, तर फेरि देशको लागि जिम्मेवार, सबैभन्दा जिम्मेवार नेता भनेको चाहिँ प्रचण्ड हुनुहुन्छ। त्यो कुरा पनि आम मिडियाका साथीहरूले पनि त्यो राम्रोसँग बुझ्नु भएको छ त्यो कुरा। यस्तो कुराहरूलाई चाहिँ यो सतही रूपमा विश्लेषण गर्ने र प्रचार गर्ने अहिलेको फेरि सामाजिक सञ्जालको दुनियाँले देश अगाडि बढिराखेको छ होइन, यहाँ अलिक गम्भीरतापूर्वक चाहिँ छलफल बहस गर्नुपर्ने र देशलाई निकास दिनुपर्ने आवश्यकता छ, आजको आवश्यकता भनेको। र मैले छलफलहरूलाई अगाडि बढाउने, बहसहरूलाई अगाडि बढाउने कुरामा पनि हामी सबैजना सचेत ढङ्गले, एकदमै जिम्मेवार ढङ्गले हामीहरू लाग्नुपर्छ। जो हिजोको ट्रेन छ नि, हिजोको ट्रेनबाट अगाडि गयो भने न त राजनीतिक दल, न त आम मिडिया, न त यहाँको आम के हुन्छ नि, सबै हाम्रा संरचनाहरू चाहिँ जिम्मेवार बन्नुपर्ने अहिले अवस्था आएको छ।
अब तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँहरूको पार्टी भित्र रहेर तपाईँहरूले सँगै काम गरेका विभिन्न घटकहरू जसले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा महत्त्व राखे, जसले पार्टीभित्र चाहिँ कोही नेतृत्वको विरुद्ध बोल्थ्यो भने जनार्दन शर्माहरू थिए, उनीहरू नै छुट्टिएर गए।
हजुर,
तपाईँले यसो भनिरहँदाखेरि जनार्दन शर्माहरू चुनावको मुखमा छुट्टिएर जाँदा पार्टीलाई पर्ने घाटा र नेपाली कम्युनिस्ट पार्टीले गर्न सक्ने नेतृत्व परिवर्तन, यो बिचमा केही तपाईँ?
उहाँहरू प्रति पनि मेरो सम्मान छ। उहाँहरू पार्टी छोडेर अहिलेको यो परिस्थितिमा उहाँहरू जान हुन्थेन, जो गलत बाटो भन्छु मैले होइन, त्यो त इतिहासले समीक्षा गर्ला, भोलि उहाँहरूले पनि समीक्षा गर्नुहोला। जो अहिले उहाँहरूले जुन ट्रेन जुन बाटोमा जानुभयो त्यो बाटो एकदम गलत बाटो जानुभएको छ, त्यो भोलि उहाँहरूले समीक्षा गर्नुहुन्छ र उहाँहरूले यसको पश्चाताप गर्नको लागि चाहिँ उहाँहरूलाई त्यो जो अहिले नेपाली कम्युनिस्ट पार्टीमा अरू पार्टीबाट विद्रोह गरेर समायोजन एकता यत्रो भइराखेको अवस्थामा उहाँले अब जनार्दन शर्मा मेरो आदरणीय नेता हुनुहुन्छ पार्टीभित्र रहँदा पनि, अहिले पनि व्यक्तिगत रूपमा मैले उहाँलाई सम्मान गर्छु, तर उहाँले जुन बाटो लिनुभयो नि त्यो चाहिँ गलत छ, त्यो भोलि इतिहासले समीक्षा गर्छ, उहाँले पनि समीक्षा गर्नुहुन्छ,
अब तपाईँलाई अझै पनि लाग्छ, उहाँलाई लागेन कि तपाईँको पार्टीभित्र पुष्पकमल दाहाल प्रचण्डले नयाँ पुस्तालाई अवसर दिनुहुन्छ भने?
दिनुहुन्छ। प्रचण्ड व्यक्ति होइन, प्रचण्ड चाहिँ हामीले समग्र हिजो उहाँले पनि स्वीकारेको कुरा हो। पुष्पकमल दाहाल प्रचण्ड भनेको एउटा व्यक्ति मात्रै होइन, एउटा इतिहास बोकेको एउटा लामो इतिहास, लामा ठुला ठुला आन्दोलनका श्रृङ्खलाहरूको नेतृत्व गरेर यो देशमा गणतन्त्र स्थापना गर्ने नायकको रूपमा पनि उहाँ नै हुनुहुन्थ्यो होइन, हुनुहुन्छ अहिले पनि उहाँ, र उहाँले नै नेतृत्व गरिराख्नु भएको छ। ठिक छ, अब देशले नयाँ पुस्ता खोजिरहेछ, त्यसलाई त एउटा विधिमा मैले अघि नै भनेँ नि त, महाधिवेशन आउँथ्यो, उहाँ महाधिवेशनमा अध्यक्षसँग प्रतिस्पर्धा गरेर उहाँ अध्यक्ष बन्न सक्नुहुन्थ्यो, उहाँ त पार्टीभित्र रुचाइएको नेता हुनुहुन्थ्यो, सबैले सम्मान गरेको नेता हुनुहुन्थ्यो। तर अहिले उहाँले जो गलत ढङ्गले कदम चाल्नुभयो त्यो चाहिँ गलत नै, उहाँको त्यो कुरालाई मैले गलत भन्छु र अरू व्यक्तिगत रूपमा उहाँप्रतिका सम्मानहरू रहने कुरा भइहाल्यो होइन, तर राजनीतिक रूपमा जो उहाँले गर्नुभयो त्यो यत्रो शहीद परिवार, बेपत्ता परिवार होइन, यो सबै घाइते योद्धाहरू हुनुहुन्छ, उहाँहरूमाथि गरेको त्यो ऊ चाहिँ त्यो इतिहासले त्यसलाई छुट दिन्न। जो हिजो माओवादी आन्दोलनबाट उठेर आएका जो नेताहरूले होइन, धेरै नेताहरू विचलित भयो हुनुभयो, यसले चाहिँ छुट चाहिँ कसैलाई पनि दिन्न, वो जो जहाँ भए पनि यो सबै जिम्मेवारी सबैले लिनुपर्छ।
कालान्तरमा जनार्दन शर्माहरू जोडिने सम्भावना र तपाईँहरूले अहिले समायोजन एकता गरिरहनु भएको जुन पार्टीका नेताहरू छन् उहाँहरू चाहिँ छुट्टिने सम्भावना कति देख्नुहुन्छ?
हजुर, होइन, जोडिन पर्छ, उहाँहरू छुट्टिन पनि हुन्न, उहाँहरू पनि जोडिन पर्छ। जनार्दन शर्मा मात्रै होइन, सिङ्गो नेपालको कम्युनिस्ट पार्टी जो धेरै कम्युनिस्ट पार्टीहरू छन् यो सबै एक ठाउँमा भएर एउटा कम्युनिस्ट पार्टी बनेर जानुपर्छ। त्यसको नेतृत्व आवश्यकता नयाँ पुस्ताले, नयाँ पुस्ता जन्मिन पर्यो। पार्टीको नेता बन्ने कुरा सजिलो छ, नेतृत्व लिने कुरा चाहिँ फरक कुरा हो। त्यो भएर हाम्रो अध्यक्ष कमरेड प्रचण्डमाथि चाहिँ हाम्रो सम्मान छ, उहाँले नेतृत्वदायी भूमिका जो निर्वाह गर्नुभएको छ नि होइन, नेता बन्नलाई त सजिलो छ, नेता त जो पनि बनिदिन्छ नि, तर नेतृत्व लिएर निकास दिने कुरा चाहिँ त्यो फरक कुरा र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रुचा पत्याइएको व्यक्ति पनि हुनुपर्छ नेता बन्नको लागि। यो धेरै कुराहरू छन्।
तर उहाँलाई आफ्नै सबैभन्दा विश्वास गरिएका सहयात्रीले चाहिँ विश्वास गरेको देखिएन। जस्तै बाबुराम भट्टराई छुट्टिएर जानुभयो, उहाँ जोडिन सक्नु भएन।
हजुर,
त्यसपछि विप्लवहरू छुट्टिएर गए, उनीहरू पनि अहिलेसम्म जोडिरहेका छैनन्। र जनार्दन शर्माहरू जसरी छुट्टिएर गए उनीहरू पनि जोडिने सम्भावना तपाईँ देख्नुहुन्छ कि अझै?
हाम्रो हजुर उहाँहरू छुट्टिएर गएर कहाँ पुग्नुभयो भन्ने कुरा तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ, आम नेपालीले त्यो हेर्न सक्नुहुन्छ। भोलि जनार्दन शर्मा पनि कहाँ पुग्नुहुन्छ? बाबुराम भट्टराई हिजो प्रधानमन्त्री भइसकेको मान्छे, यही पार्टीबाट प्रधानमन्त्री भइसकेको मान्छे हो, उहाँ अहिले कुन अवस्थामा र कहाँ पुग्नु भएको छ? विप्लव दाई एउटा क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्छु भनेर लाग्नुभएको मान्छे हो, उहाँको त्यो क्रान्तिकारी आन्दोलन कहाँ पुग्यो अहिले? सबै मान्छेहरू विप्लव दाईबाट छुटेर नेपाली कम्युनिस्ट पार्टीमा आइसक्नुभयो होइन। र भोलि जनार्दन शर्मा पनि, र उहाँहरू सबैजना चाहिँ एक ठाउँमा हुनुपर्छ। मेरो आग्रह, सबैजना मेरो अभिभावक हुनुहुन्छ, सबैजना मेरो नेता हुनुहुन्छ, उहाँहरू सबैजना हामी एक ठाउँमा भएर चाहिँ यो देशको समृद्धिको लागि, यो देशका जनताको सामाजिक न्यायको लागि, यहाँको अर्थतन्त्रको विकासको लागि, यो देशलाई बनाउनको लागि यस्ता प्रकारका साना साना कोटरी बनाएर हामी कोही पनि हिँड्ने, जनताले चाहिँ सजाय दिन्छन् हामीलाई, हामीलाई छुट दिन्नन् कि। त्यसैले हामी सबै एक ठाउँमा भएर चाहिँ यो देशको नेतृत्व लिनपर्छ, यहाँको यो राष्ट्रको निकास दिनपर्छ, यो देशको विकास गर्नपर्छ, यहाँका आर्थिक समृद्धिका कुराहरू, अर्थतन्त्रलाई व्यवस्थित गर्ने कुरा, यहाँको कानुनलाई व्यवस्थित गर्ने कुरा, नीति निर्माण तहमा जनताका आवाजलाई पुर्याउने कुरामा चाहिँ नेतृत्व हामी सबै एक ठाउँमा भएर लिनुपर्छ। मैले यो अनुरोध गर्न चाहन्छु।
अब प्रतिनिधि सभामा चाहिँ हामी अन्त्यमा पनि छौँ।
हजुर
प्रतिनिधि सभा निर्वाचन सम्पन्न भइरहँदा नेपाली कम्युनिस्ट पार्टी नेकपाले देशैभर कति मत ल्याउला समानुपातिकमा कति
हजुर, म त हामी पहिलो पार्टी भन्छौँ अहिले। हामीलाई यति ठुलो आत्मविश्वास छ र अहिले जनलहर जुन देशभरिको एउटा जनलहर तपाईँहरूले पनि देख्नु भएको छ होइन, त्यसले गर्दाखेरि हामीलाई एकदमै विश्वास छ। मैले नोमिनेसनको दिनदेखि यहाँसम्म आउँदा अब जो त्योभन्दा अगाडि निर्वाचनको त्यत्रो समय पनि निर्वाचन के हो भन्ने थियो, नोमिनेसन भइसकेपछि अब देश चुनावमा गयो र सबैसँग त्यो बुझ्दाखेरि के देखिन्छ भने नयाँ त आउनुपर्छ तर जिम्मेवार राजनीतिक दलकै नयाँ मान्छे आउनुपर्छ भन्ने त्यो जो छ नि त्यो बुझाइ हो। त्यसले गर्दा पार्टीहरूबाट जिम्मेवार पार्टीबाट नै प्रतिनिधित्व गरेर आउनुपर्छ, जो प्रतिनिधि आए पनि होइन
भनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले चाहिँ बहुमत ल्याएर चुनाव पछाडि सरकार बनाउँछ?
बनाउँछ। अहिले अब हामी त हाम्रो प्रधानमन्त्री यो भनेर हामी त्यो घोषणा गर्दैनौँ, त्यो आवश्यक पनि छैन। जनताले हो अब फैसला गर्ने, जनताले हो। जनताले चाहिँ गहिरो गरी के अहिले मैले बुझ्दै जाँदाखेरि जनताले गहिरो गरी अहिले मनन गर्न लाग्नु भएको छ कि जो नयाँ भनेर एउटा लहर आएछ नि, एउटा हावा, त्यो पनि के त त्यसको भिजन के, त्यसको मिसन के, त्यो राजनीतिक पार्टीको उद्देश्य के, एकदमै बिना उद्देश्य बिना गतिमा के अरे बगेको हावा हो क्या यो होइन। र हिजो पुरानो ढङ्गले नेतृत्व गरेका पार्टीहरू पनि सबै नेतृत्व गरेर आएर अहिले नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ धेरै एकता समायोजन, एकता समायोजन र सबैको आकर्षण जुन ढङ्गले देखिएको छ नि, यसले गर्दाखेरि मलाई विश्वास के छ भने सबैले एकपटक यो तारा चिन्हमा मतदान गरेर अहिलेको आवश्यकता, अहिले देशको यो गम्भीर सङ्कटको अवस्था, यी सबै कुरालाई विचार गरेर चाहिँ जनताले विवेक पुर्याउनुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँ यहाँबाट यो भन्न सक्नुहुन्छ, तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्यायो र सरकार बनाउने अवस्था आयो भने तपाईँले जसरी अघि हामी प्रधानमन्त्रीको घोषणा गरेका छैनौँ भन्नुभयो नि, तपाईँहरूले आफ्नो सरकार बन्ने अवस्था आयो भने प्रचण्ड बाहेकको कोही प्रधानमन्त्रीको उम्मेदवारलाई अगाडि सार्नुहुन्छ?
हजुर हजुर हजुर, भोलि त्यो पार्टीभित्र छलफलको विषय बन्छ त्यो होइन। त्यो अहिले नै हामी अरू पार्टीले जस्तो हामी प्रचण्ड बाहेक अर्को विकल्प छैन त्यो भनेर हामी जान चाहन्नौँ होइन। त्यो हामी भनेका पनि छैनौँ, हामी भन्दैनौँ र अहिले प्रचण्ड प्रधानमन्त्री भनेर हाम्रो पार्टीबाट कोही हाम्रो बाहिर गएको पनि छैन र हाम्रो पार्टी पहिलो पार्टी बन्नुपर्छ यो देशको निकासको लागि, यो समस्याको निकासको लागि, जो खरानीबाट उठेर हामी अगाडि बढिराखेका छौँ होइन। सबै राजनीतिक दलहरू खरानीबाटै उठेर अगाडि बढिराखेको अवस्था हो र अहिलेको आवश्यकतालाई मध्यनजर गरेर जनताले चाहिँ फैसला गर्नुहुन्छ। जनता नै हो सबैभन्दा ठुलो फैसला गर्ने, अहिलेको न्यायाधीश भनेको जनता हो। उहाँहरूले सही ढङ्गले फैसला गरेर यो देशको निकासको लागि चाहिँ हामीलाई नेपाली कम्युनिस्ट पार्टीलाई नेतृत्व दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
हस्, यो समय र संवादको लागि धन्यवाद।
हजुर, हस्, thank you, thank you.
हस् त, अहिलेको लागि इमेज विशेष यति नै, बिदा दिनुहोस्, नमस्कार।